कल्पना गर्नुहोस्, तपाईँ राति 12 बजे सुत्नुहुन्छ र बिहान 4 बजे उठ्दा पूर्ण रूपमा ताजा महसुस गर्नुहुन्छ। सुन्दा आकर्षक लाग्छ, तर यो सबैका लागि यथार्थ होइन। सही विज्ञान, समय व्यवस्थापन र राम्रो बानीले तपाईँको ऊर्जा सुधार गर्न सक्छ, तर यसको अर्थ निद्रा घटाउनु नै समाधान हो भन्ने होइन। अधिकांश मानिसहरू निद्रालाई फोन चार्जर जस्तो ठान्छन्, जति धेरै समय त्यति धेरै ऊर्जा। तर शरीर त्यसरी काम गर्दैन। तपाईँले 9 घण्टा सुत्दा पनि थकित महसुस गर्नुभएको हुन सक्छ। यसको कारण लामो निद्रा होइन, कमजोर गुणस्तरको निद्रा हो। त्यसैले मुख्य कुरा समय होइन, निद्राको गुणस्तर र संरचना, स्लिप आर्किटेक्चर हो। निद्रा विभिन्न चरणहरूमा विभाजित हुन्छ: हल्का निद्रा, गहिरो निद्रा र आरईएम चरण। गहिरो निद्रामा शरीर मर्मत हुन्छ र आरईएम चरणमा दिमागले स्मरण शक्ति बलियो बनाउँछ। एउटा पुरा चक्र करिब 90 मिनेटको हुन्छ। यदि तपाईँ गहिरो चरणको बीचमा बिउजनुभयो भने तपाईँलाई अझै थकान महसुस हुन्छ, तर चक्रको अन्त्यमा उठ्दा शरीर र दिमाग दुवै हल्का महसुस हुन्छ। यद्यपि 4.5 घण्टा नै पर्याप्त हुन्छ भन्ने कुरा धेरैजसो मानिसका लागि गलत हो। अधिकांश वयस्कलाई 7देखि 9 घण्टा निद्रा आवश्यक पर्छ। कम निद्राले ध्यान, निर्णय क्षमता र स्वास्थ्यमा नकारात्मक असर पार्छ। त्यसैले लक्ष्य निद्रा घटाउनु होइन, निद्रालाई व्यवस्थित बनाउनु हुनुपर्छ। यदि तपाईँ निद्राको गुणस्तर सुधार्न चाहनुहुन्छ भने केही आधारभूत कुराहरू स्पष्ट छन्। कोठा अँध्यारो र शान्त हुनुपर्छ। तापक्रम अलि चिसो, 16देखि 19 सेल्सियस हुनु राम्रो हुन्छ। सुत्नु अघि मोबाइल वा स्क्रिन प्रयोग घटाउनुहोस्, किनभने निलो प्रकाशले मेलाटोनिन उत्पादन कम गर्छ। सुत्नु अघि नियमित बानी, जस्तै पढ्ने, ध्यान गर्ने वा हल्का जर्नल लेख्ने, दिमागलाई आरामको सङ्केत दिन्छ। पूरक जस्तै म्याग्नेसियम वा एल-थियानिनले केहीलाई मद्दत गर्न सक्छ, तर यी जादुई समाधान होइनन्। मुख्य कुरा जीवनशैली हो: स्क्रिन टाइम, स्ट्रेस, क्याफिन र अनियमित सुत्ने समय। मलाई 8 घण्टा चाहिँदैन भन्ने सोच आकर्षक लाग्न सक्छ, तर यो प्राय आत्मधोका हो। केही दुर्लभ व्यक्तिहरू बाहेक धेरै मानिसहरू कम निद्रामा राम्रो प्रदर्शन गर्दैनन्। झप्की, पावर न्याप भने उपयोगी हुन सक्छ। 20देखि 30 मिनेटले फोकस र ऊर्जा बढाउन सक्छ। छिटो निदाउनका लागि रिल्याक्सेसन टेक्निक्स उपयोगी हुन सक्छ, शरीरलाई क्रमशः रिल्याक्स गर्ने, सास नियन्त्रण गर्ने र दिमागलाई शान्त दृश्यमा केन्द्रित गर्ने। तर 2 मिनेटमै सबैले निदाउन सक्छ भन्ने कुरा पनि अलि बढाइ चढाइ हो। अन्तत समस्या धेरैजसो शरीरमा होइन, जीवनशैलीमा हुन्छ: अत्यधिक स्क्रिन, स्ट्रेस र ओभरथिङ्किङ। जब तपाईँ निद्रालाई समय खेर फाल्ने कुरा होइन, दिमागको आवश्यक इन्धन भनेर बुझ्न थाल्नुहुन्छ, तब मात्र वास्तविक परिवर्तन सुरु हुन्छ। दिन जित्नु अघि रात ठिक पार्नुपर्छ। तपाईँलाई कम निद्रा होइन, राम्रो निद्रा चाहिन्छ।